राजा ज्ञानेन्द्र शाहले देशमा अत्याचार भ्रष्टाचार बढेका कारणले गर्दा अब चाहिँ देशलाई जोगाउनु पर्ने बेला आएको छ, हैन, तपाईहरुले हामीलाई साथ सहयोग गर्नुस् भनेर नेपाली जनतालाई आह्वान गर्नुभएको छ। एकचोटि यो भिडियो हेर्नुहोस् सबभन्दा पहिला।
के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने, देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
यो भिडियो देख्न साथ जनताको टाउकोमाथि किचेर, जनताकै कर लुटेर, जनतालाई चाहिँ दिनरात रुवाएर, हैन, जनताहरूको रगत चुसेर पालिरहेका, जनताहरूको पैसा लुटी लुटी विदेश विदेशसम्म पनि लगानी गरेर बसेका नेपाली पार्टीका नेताहरूको चाहिँ अलिकति सातो पुत्लो पनि उडेको होला। तालपरे भित्रभित्र यहाँ सेटिङ पनि भइसक्यो होला। अब यो राजा साँच्चै आए, राजा बोले, अब जनता आक्रोश अवस्थामा आउँछन्। अब के गर्ने त हामीले? राजालाई सकाउने त? जसरी वीरेन्द्रलाई सकाइएको छ त्यसरी ज्ञानीलाई पनि सकाउने त? वीरेन्द्रलाई सकाएर चाहिँ ज्ञानीलाई दोषी बनाएर हामी माथि चढ्न पाएको मौका पाएको थियौँ, अब त्यही गर्ने त भनेर तालपरे भित्रभित्रै पार्टीहरूको नेताहरूले चाहिँ भित्रभित्रै बसेर मिटिङ पनि गरिसकेका होलान् सायद, मलाई लाग्छ। तर त्यो गल्ती नदोहोऱ्याउन म आग्रह गर्दछु हाम्रा सम्पूर्ण नेपाली नेताहरूलाई। यो भिडियो सेयर गरेर उहाँहरूसम्म पनि पुगाइदिनु होला, किनभने राजा बिनाको देश हुँदैन। राजा भनेको हाम्रो देशको गहना हो। मलाई लाग्छ देशमा जे जतिको लागि नेताहरूले गरेका छन् योगदानहरू, त्योभन्दा हाम्रो राजाले गरेको योगदानहरू कैयौँ गुणा धेरै छ। 22औँ 24औँ राज्यलाई चाहिँ समेटेर लडेर एउटा नेपाल, सिङ्गो नेपाल बनाउने हाम्रा पृथ्वीनारायण शाहलाई चाहिँ म सम्झिन चाहन्छु। सायद पृथ्वीनारायण शाह हुन्थेन भनेपछि आज हामी नेपाली हौँ भनेर भन्न पनि अलिकति गाह्रो पर्थ्यो होला, हाम्रो पहिचान पनि हुन्थेन होला। हामी 22औँ राज्यका व्यक्ति, हामी 24औँ राज्यका व्यक्ति भन्दै बस्नुपर्ने दिनहरू आउँथ्यो होला। तालपर अहिले हामी इन्डियामा पनि गाँजिएका हुन्थ्यौँ होला। विशेष गरी कैलाली, बर्दिया, बाँके, दाङका मान्छेहरू अझै इन्डियाको चापमा हुन्थ्यो होला। जङ्गबहादुर राणाले फिर्ता ल्याएका थिए यो कुरा। हेक्का होस्, राजाहरूको पालोमा कति धेरै नेपालको शान थियो, इज्जत थियो, प्रतिष्ठा थियो नेपालको, नेपालको कुन तरिकाको इमेज थियो। आजका दिनहरूमा नेपाली नेताहरूलाई नेतै भन्दैनन् विदेशीहरूले। एउटा देशको प्रधानमन्त्री हो र सम्मान गर्नुपर्ने रूप भनेर मात्र सम्मान गर्छन्, नत्र भने देख्नुभयो होला इन्डियामा एकचोटि प्रचण्डलाई चाहिँ तिरपाल बिछाएर छक्काहरू नचाएर स्वागत गरियो। त्यस्तै कति ठाउँबाट हाम्रो नेपाली नेताहरू हेपाइ हुनु परेको छ, लज्जित हुनु परेको छ। विश्वमा गएर इङ्ग्लिस बोल्ने चक्करमा आफ्नै देशको बेइज्जत गरेर आएका छन् नेपाली नेताहरूले। हिजो नेपाल भन्न बित्तिकै वाउ, एउटा बहादुरहरूको देश भनेर चिनिने नेपाल आज भ्रष्टाचारीहरूको देश भनेर चिनिन्छ नेपाल हाम्रो। यो सब के को कारणले? नेताहरूको कारणले गर्दा। र मलाई लाग्छ राजा एउटा देशको गहना हुन्। राजाको भूमिका निकै छ। राजाले बोल्न पनि पाउँछन्, गर्न पनि पाउँछन् र उनले चाहेसम्म देशमा फर्केर आफ्नो पद जमाउन पनि पाउँछन् होला। राज्य व्यवस्था नै फिर्ता ल्याउन सकिँदैन होला, तर मलाई लाग्छ राजालाई चाहिँ देशको अभिभावक बनाएर राखेर देशलाई चाहिँ अगाडि बढाउन सकिन्छ। कैयौँ विदेशी मुलुकहरू छन् जसमा चाहिँ अझै पनि राजाहरू छन् र ती देशहरू, ती राष्ट्रहरू कति विकसित छन्। इक्जाम्पलको लागि हाम्रा नेपाली दाजुभाइहरू दिनदिनै दुःख गर्न जाने दुबईलाई हेर्न सकिन्छ। हिजो कुन तरिकाको देश थियो, हिजो कस्तो देश थियो, हिजो खडेरीले भरिएको भोकमरीको देश आज सायद लाग्छ विश्वमा एडभान्स देश बनिसक्यो, विश्वका कुना कुनाका मान्छेहरूलाई रोजगार दिने देश बनिसक्यो। तर हाम्रो नेपाल हिजो कोरियालाई भोकमरी लाग्दा नेपालबाट खाना पठाउने, चामल पठाउने देश आज उल्टै कोरियाबाट भात चामल माग्नु पनि दिन आएको छ। कोरियामा आफ्नो नेपाली दाजुभाइहरूलाई पठाएर चाहिँ रेमिटान्स लुट्नुपर्ने दिन आएको छ। कारण के? नेताहरूकै गर्दा। देशमा एउटा गतिलो अभिभावक नभएपछि देश लथालिङ्ग हुन्छ। देशलाई सँगाल्नलाई, देशलाई चलाउनलाई एउटा गतिलो अभिभावक पनि चाहिन्छ मेरो विचारमा। र जुन अभिभावकको भूमिका हाम्रो राजा ज्ञानेन्द्र शाहले निभाउन सक्दछन्। मलाई लाग्छ राजा ज्ञानेन्द्र शाह यत्तिकै बोलेको पनि होइनन्, किनकि ऊ बेला ठिक छ जनतालाई चाहियो, म चाहिँदैन जनतालाई, होइन, जनतालाई नेताहरू चाहियो, जनतालाई प्रजातन्त्र चाहियो भनेर देश छोड्न तयार भएका, राजदरबार त्याग्न तयार भएका हाम्रा ज्ञानेन्द्र शाह यत्तिकै आँट ल्याएर नेपाली जनताको समक्ष म फेरि आउन चाहन्छु, अब देश बनाउनुपर्छ, देश धेरै बिग्रिसक्यो र तपाईँहरूको मलाई साथ र सहयोग चाहियो भनेर आएको होइनन् होला। किनकि जो जनतालाई आवश्यकता थियो त्यो बेला, जनतालाई भोग्नु थियो र देश छोडेका राजा आज यो अत्याचार र अन्याय देखेपछि देश फर्किँदैछन्। मलाई लाग्छ हामीभन्दा पनि धेरै पिर देशको राजालाई छ, किनकि त्यही राजाका बाजे जिजु बाजेहरूले नै नेपाल बनाएको हो र त्यो बनाएको घर बिग्रिँदै गर्दा जसको पनि मन पोल्छ। हामीलाई हेर्नु न, हाम्रै घर बनिरहेको छ, बन्यो घर होइन, बनेको 8-10 वर्षमा चर्किन थाल्यो भनेपछि हामीलाई कति पिर पर्छ। भनेपछि त आज त्यो राजदरबार त्यागेर हिँडेको पनि 33-35 वर्ष भइसक्यो होला राजाले। आउँछन्, कहिले कसो आउँछन् देशमा जनतालाई मुहार देखाउन, किनकि जनताको माझमा अझै पनि राजा लोकप्रिय छन्। त्यो बेला थिएनन् होला, तर बिस्तारै जनताले बुझ्दै जाँदा बुझ्ने जनताले चाहिँ राजा लोकप्रिय छ है, राजा देशको गहना हो है भनेर बुझेको छ। र राजालाई पनि यत्तिकै पिर छ। हामी देशमा बसिरहेका मान्छे, त्यो घरभित्र बसिरहेका मान्छेलाई, त्यही घर भाडा भनौँ न, घर भाडामा बसिरहेका मान्छेलाई त यति पिर छ भनेपछि त्यो देश बनाउने जसले देश बनाएका थिए तिनीहरूलाई कति पिर होला। उनीहरूका जिजु बाजेले बनाएको देश हो यो। म घमण्डका साथ भन्न सक्छु, यो राजाले बनाएको देश हो। हामी त्यसमा गर्व गर्नुपर्छ र स्वीकार्नु पनि पर्छ। राजाले बनाएको देश र नेताले बिगारेको देश नेपाल हो, म यो पनि भनिदिन्छु। किनभनेपछि राजा भएका बेला विभिन्न नेपालमा चाहिँ उद्योग कल कारखानाहरू खुलेका थिए। अहिले हेर्नुहोस् त, राजाका पालामा बनेका उद्योग कल कारखानाहरू सबै बन्द छन्। त्यो राजाले बनाएकै बाटोमा भिआइपी गाडी लगेर सवारी गर्छन् हाम्रा नेताहरू। अलिकति लाज लाग्नुपर्ने हो मेरो विचारमा, लाज पनि लाग्दैन। त्यही राजाले बनाएको स्कुलमा पढेर, त्यही स्कुलबाट राजनीति सुरु गरेर माथि पुगेर राजा को हो भन्ने नेताहरू पनि छन् नेपालमा, होइन त? भन्नुहोस् त ल आफै। राजाले गरेका ठाउँहरू देख्छन्, राजाले गरेको, राजाले बनाएका कल कारखानाहरू बन्द गरिदियो भनेपछि भोलिका दिनहरूमा आउने पुस्ताले राजाले के गरेको थियो र, राजाले केही त गरेको रहेनछ, अहिलेकै पार्टीहरू ठिक रहेछन् भन्ने एउटा हुन्छ नि भ्रम दिमागमा बस्ला भनेर नेताहरूले बन्द गरेका हुन् नेपालका कल कारखानाहरू, जसको स्वरूप आज नेपाली दाजुभाइ हामी विदेशिनु परेको छ। देशमा पढ्न चाहँदा चाहँदै, देशमा रोजगार अवसर चाहँदा चाहँदै पनि बाध्यताले हामी बाहिरिनु परेको छ। त्यहीमाथि हरेक कुना काप्चामा भइरहेको भ्रष्टाचार, मूल्य वृद्धिले गर्दा नेपाली जनता बाहिरिनु परेकै छ क्या, होइन? नत्र यहाँ आएर सायद मलाई लाग्छ अरूको देशमा आएर अरूको हेपाइ खाएर बस्न रहर कुनै पनि दाजुभाइलाई छैन होला। अझै पनि मलाई लाग्छ नेपालमै तैँले कृषि गर, हामीले तैँले गरेको कृषिको एकदम राम्रोसँग व्यवस्था गरिदिन्छौँ, तेरो मार्केटलाई चाहिँ हुन्छ नि, तेरो फलाएको प्रडक्टहरूलाई चाहिँ हामी कुहिन दिँदैनौँ, बिग्रिन दिँदैनौँ, तँ आएर नेपालमा गर भन्यो भनेपछि सायद नेपाल दाजुभाइहरू लहरै लागेर फर्किन्छन् होला नेपाल। तर मलाई थाहा छ नेपाल सरकारले त्यो गर्दैन, किनकि नेपाल सरकारलाई त युवाहरूलाई देशमा राख्नै छैन नि त। नेपालमा चाहिँ बुढापाकाहरू र बच्चाहरू राख्नु छ। बच्चाहरूलाई चाहिँ दुईटा मोमो र चाउमिन खुवाएर होइन, पैसाको लालच देखाएर आन्दोलनमा लिने, अनि बुढाहरूबाट चाहिँ भोट असुल्नको लागि भत्ता दिएका छौँ हामीले, अर्को साल तपाईँलाई यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ भनेर आश्वासन देखाएर लुट्नको लागि। किनकि युवाहरू त शिक्षित छन् र युवाहरू बाध्यताले पनि विदेश बस्नु परेको छ। सायद मलाई लाग्छ यो अवस्था कुनै बेला राजाको पालामा पनि थियो होला। फेरि भन्ने मान्छे कसले आउलान्, राजाको बेलामा पनि त बेरोजगारी थियो, राजाको बेलामा पनि त नुनको लागि लाइन लाग्नु पर्थ्यो भन्ने मान्छेहरू पनि देखेको छु मैले। तर मलाई लाग्छ राजाको पालाको समय र अहिलेको समय धेरै फरक छ। विश्व एडभान्स भइसक्यो तर नेपाल अझै त्यहीँ छ, होइन त? विश्वमा 50-100 वर्ष अगाडि बनेको कुराहरू भर्खर नेपालमा जस देख्न पाइन्छ, अनि कसरी हुन्छ नेपालको विकास? र मलाई लाग्छ एउटा देशलाई अभिभावक चाहिएको छ र अभिभावकको स्वरूप हामीले चाहिँ राजा ज्ञानेन्द्र शाहीलाई फर्काउनु पर्छ, किनकि राजालाई फर्काउनु नै मलाई अलिकति उचित हुन्छ जस्तो लागेको छ, होइन? अनि यसमा चाहिँ चालखेल नखेलियोस्, जस्तो पहिला चालखेल खेलेर राजालाई चाहिँ डुबाइएको थियो त्यस्तो काम चाहिँ नहोस् नेपाली नेताहरूबाट, यो पनि भन्दछु। किनकि डराउनु नडराउ, यदि तिमीले गल्ती गरेका छैन भने नडराउ, तर तिमीहरूको पोलहरू खुल्दा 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 तिमीहरूलाई डर पनि किन नहोस् र तिमीहरूलाई 84मै सकिन्छु भन्ने पनि डर छ अर्को, होइन? त्यही भएर पनि दुनियाँभरिको नाटक गर्दैछौ, युवाको सामु लोकप्रिय बन्न खोज्दैछौ। तर मलाई लाग्छ दुई चारवटा युवाको अगाडि लोकप्रिय बनेर जनताहरूले आँखामा छारो हाल्नेवाला छैन। मेबी 84मा पनि सकिनौ तिमीहरू, किनकि 84मा पनि अझै हाम्रा बाजे बज्यैहरू बस्छन् र भत्ताकै लोभमा तिमीहरूलाई भोट दिन्छन्, ठिक छ। तर जुन दिन हामी जस्ता युवाहरू मात्र हुन्छन् देशमा, त्यो दिन थाहा हुनेछ। तर म जस्तो युवा पनि भन्दिनँ है, फेरि मै जस्ता युवाहरू हुन्छ नि, पावर दिन्छ यो पार्टीले, त्यो पार्टीले पावर दिन्छ भनेर पछि लाएर त्यो पार्टी नछोडेका मान्छेहरू पनि देखेको छु मैले, र मलाई गाली गर्न आएका मान्छेहरू पनि देखेको छु मैले।
पावरको माया छ नि त सबैलाई, होइन? भोलि बिहान केही काण्ड गर्यो, केही गलत काम गर्यो भनेपछि एक कलमै सल्भ हुन्छ नि त, होइन? र मलाई लाग्छ राजाका पालामा विकास भएका कुराहरू यो 33औँ वर्षसम्म भएकै छैन, भएकै छैन। 33 वर्षसम्म भएकै छैन, केही पनि भएको छैन। उल्टै भएका कुराहरू भत्किएका छन्, उल्टै भएका कुराहरू बन्द भएका छन्, होइन? उल्टै युवाहरू बाहिरिनु परेको छ, देशको अर्थतन्त्र घटेको घटै छ, बाहिरी लोन बढेको बढै छ र नेपालको इज्जत घटेको घटै छ र भ्रष्टाचारमा नेपाल अगाडि बढ्दैछ अझै। न नेपालमा नेताहरूलाई सम्मान छ, न नेपालका खेलाडीहरूलाई सम्मान छ, न नेपालमा केही गर्न खोज्नेलाई सम्मान छ, कसैलाई सम्मान छैन। जसले भ्रष्टाचार गर्यो त्यो अगाडि बढ्यो, जसले पावरको पछाडि लाग्यो, पार्टीको पछाडि लाग्यो त्यो अगाडि बढ्यो र सोझो र साधु मान्छे नेपालमा अगाडि बढ्दैन। र एकपल्ट मलाई लाग्छ राजालाई देशमा ल्याई, राजालाई देशको अभिभावक बनाई पार्टीको पनि व्यवस्था होस्। जुन अहिले हामीले भोगिरहेको व्यवस्था छ, यो व्यवस्था म गलत हो भन्दिनँ, तर जुन मान्छेहरूले चलाइरहेको छ नि यो व्यवस्था, चलाउने मान्छे मात्र गलत हो, नत्र यही व्यवस्थामा टेकेर विश्वले धेरै ठुलो कामहरू गरेको छ। राजालाई देशको अभिभावक बनाई, राजालाई चाहिँ मेन पात्रमा राखी अगाडि बढ्न सक्यौँ भने हामीले के गर्न सक्छौँ? इक्जाम्पलको लागि अमेरिकालाई हेर्न सक्छौँ एकचोटि। म भन्दिनँ देश अमेरिका बनाउनै पर्छ भन्दिनँ, नेपाललाई नेपालै रहन दिनुपर्छ, नेपाललाई नेपाली तरिकामा चाहिँ विकास गर्नुपर्छ। तर सिक्नुपर्ने कुराहरू चाहिँ राम्रा कुराहरू, राम्रा पक्षका कुराहरू चाहिँ सिक्नुपर्छ हामीले बाहिरबाट पनि। र मलाई लाग्छ नेपालका नेताहरू पनि गलत भन्न मिल्दैन, जस्तै कि बालेन, हर्क, गोपाल दाई, त्यस्ता नेताहरू जन्मियो भनेपछि र राजा भयो भनेपछि देशमा देश हाम्रो उँभो लाग्न बेर नै लाग्दैन क्या। नेपालमा यति धेरै पोसिबिलिटीहरू छ कि देश विकास गर्नलाई यति धेरै पोसिबिलिटी छ, तर सिर्फ त्यो पोसिबिलिटीमा आएका इन्कम हुन्छ नि, पोसिबिलिटीहरूलाई चाहिँ दबाएर र विदेशबाट आएका रकमहरूलाई, त्यहाँका रकमहरूलाई, रेमिटान्सहरूलाई गोजीमा हाल्ने नेता, गोजीमा हाल्ने मान्छे भएर मात्र देश बिग्रिएको हो। तर त्यो मान्छेलाई सही तरिकाले चलाइदिने हो भनेपछि नेपाललाई सिङ्गापुर बनाउँछु भन्ने नेता छन् नि, बन्छ नेपाल सिङ्गापुर। तर सिङ्गापुर बनाउने मान्छे चाहिँ गलत भए। सिङ्गापुर नै किन बनाउनु पर्यो? नेपाललाई नेपालै राखेर नेपाली तरिकामा विकास गरेर नेपालको युनिक नाम बनाउनुपर्छ जस्तो लाग्छ मलाई। र राजालाई चाहिँ सपोर्ट गर्नुपर्छ, राजालाई आउन दिनुपर्छ। राजा देशका गहना हुन्, राजालाई चाहिँ यो बेला हामीले साथ र सपोर्ट दिनुपर्छ भन्ने मलाई लाग्छ। ल, जय देश, जय राजतन्त्र पनि भन्छु म, किनकि राजतन्त्रका पालामा धेरै विकसित भएका कुराहरूले गर्दा आज हामी धेरै कुराहरू सिक्ने मौका नै पाएका छौँ। त्यसैले गर्दा म राजतन्त्रलाई चाहिँ जय राजतन्त्र भन्छु र नेपाल बनेकै कारण, नेपाली भन्न पाएकै कारण राजतन्त्र हो र त्यसलाई पनि सम्मान दिन चाहन्छु म। र यो बेला राजालाई चाहिँ सपोर्ट गर्ने बेला हो, राजालाई चाहिँ साथ दिने बेला हो र नेपाली जनताहरू एकदम एकमुष्ट एकजुट भएर चाहिँ साथ दिनुपर्ने हुन्छ। त्यसैले नेपाली जनताहरू सबै मिलेर साथ दिउँ। जय नेपाल, जय देश।